नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। जेनजी आन्दोलनपछि राजनैतिक दलहरूको सर्भिसिङ आवश्यक भइसकेको महसुस सबैलाई भएको छ। पार्टीहरूले महाधिवेशनको मिति पनि तोक्ने क्रममा तीव्रता दिएका छन्। कुनै पार्टीमा महाधिवेशनको मितिको रस्साकसी चलिरहेको छ, तर दलहरूमा अहिले पनि लोकतान्त्रिक पद्धतिमै अड्किएर पार्टीको सर्भिसिङ गर्ने र सेवा प्रवाहलाई केन्द्रमा राख्ने बहस भने पातलो बन्दै गएको छ। हाम्रा राजनीतिक दलहरू जति लोकतान्त्रिक र विधिको शासनमा विश्वास गर्ने बन्छन्, त्यति नै नागरिक सर्वोच्चता कायम हुने हो। दलहरू सुध्रिए राजनीति सफा हुनेछ, राजनीति सफा भए नागरिक सर्वोच्चता कायम हुनेछ। तर हामी रुमलिएका छौँ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो भूमिका खेलेका दलहरू धर्मराउन पुगेका छन्। विद्रोह गरेर आएका पार्टीहरूमा नेतृत्व परिवर्तनको बहस धमिलो बन्ने गरेको छ। यही कारण जनतामा दिगदारी देखिन्छ, नेताहरूप्रति आक्रोश पनि देखिन्छ। तीन ठूला दलहरू कङ्ग्रेस, एमाले र माओवादी केन्द्रले महाधिवेशनलाई प्रक्रियाको रूपमा मात्रै लिने र नेतृत्वको सवाललाई बाध्यकरण गरिरहने हो भने हामी कमजोर लोकतान्त्रिक अभ्यासमा उभिनेछौँ। जनताले विद्रोहको स्वर निकाल्दा भूराजनीतिक प्रभाव भेलवाडी बन्नेछ। अहिले भएको यस्तै हो। कङ्ग्रेसभित्र महाधिवेशनको रस्साकसी चलिरहेको छ। एमाले भित्र नेतृत्वको सवालमा प्रश्न कठिन देखिन्छ। माओवादी पनि यही पेरिफेरीमै रन्थनिएको छ। यसले हामी राजनैतिक अभ्यासलाई किन सुसंस्कृत गर्न सक्दैनौँ भन्ने प्रश्न मुखरित पक्कै पारेको छ। यस्तो स्थितिमा नेपालका राजनैतिक दलहरूले अब आफूलाई सुधारको बाटोमा लैजाने र राजनीतिक सर्भिसिङ गर्ने काममा ध्यान दिन आवश्यक छ। सडकबाट सत्ता ढाल्ने, सत्ता निर्माण गर्ने र सधैँ आन्दोलनमै रहने स्थितिको अन्त्य गर्न पनि सचेत कदम चाल्ने र नागरिकका आवाजलाई समेट्ने प्रयास गरियोस्। लोकतन्त्रको मेरुदण्ड मानिने संविधानको रक्षा गर्दै आवश्यक संशोधन गर्ने काम गर्नबाट सबै तयार हुन आवश्यक छ। बृहत्तर अध्ययनपछि निष्कर्षमा पुग्ने र जनताका आवाजलाई प्राथमिकतामा दिँदै दलको सर्भिसिङ गरियोस्। नेपालको अस्तित्वलाई अझै समुन्नत पार्ने प्रयास थालियोस्। अब न्यूज 8 का हेडलाइन्स। अन्तरिम सरकारमाथि अनेक खाले दबाव झेल्नुपर्ने चुनौती। जेनजी समूहदेखि दुर्गा प्रसाईसम्म खतरा बन्ने संकेत। बालेन शोधनदेखि राजनीतिक दललाई मिलाएर लैजाने कार्यभारले शङ्कै शङ्का। तित्तर बित्तर जेनजी समूहहरू एकीकृत बन्न नसक्दा युवा आवाज संस्थागत बन्न नसक्ने खतरा बढ्दै निर्वाचन हुनेमा संशय, असन्तुष्टिका स्वरहरू समेत भिन्न भिन्नै।
बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो।
ओली नेतृत्वको सत्ता ढलेपछि एमाले आन्तरिक छलफलले अन्तरिम सरकारले गराउने निर्वाचनमा जाने नजाने दोधारमा संसद पुनर्स्थापनामा जोड, सरकार निर्वाचन गराउने बाटोमा नरहेको आरोप।
लाइक माइन्डेडहरू आफ्नो आफ्नो ठाउँहरूमा नियुक्ति भर्ती गर्ने यो पथबाट जान हामीले महसुस गरिरहेको।
भूमिगत राजनीतिदेखि संसदीय निर्वाचनसम्म विप्लवको टर्निङ रोचक। दल दर्तामै शङ्का उत्पन्न हुने स्थिति। पार्टी एकताको विषयमा एमाले माओवादीसँगको समानान्तर संवाद।
लोकतन्त्रवादीहरू र देशभक्तहरूलाई नै एक ठाउँमा ल्याएर सहकार्य गर्ने।
र दशैं तिहार मनाउन घर फर्किएका सुदूरपश्चिमेलीहरू फेरि फर्किन थाले भारत। रोजगारीका लागि जानेहरूले सिमानाका भरिभराउ जीविकोपार्जन गर्न जानै पर्ने बाध्यता। हामी निरन्तर न्युजमा छौँ। जेनजी विद्रोहको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अनेक चुनौतीमा उभिएको छ। निर्वाचन सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारले म्यान्डेट अनुसारको काम सम्पन्न गर्न सक्ला त? आम चासो बढिरहेको बेला सरकारमाथिका अनेक दबाव बढिरहेको देखिन्छ। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा मचिएको विध्वंस र त्यसपछिको अवस्थाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। कार्की प्रधानमन्त्री त बनिन्, तर उनी अहिले हैरानीमा छिन्। अन्तरिम सरकारको गठन र फागुन 21मा निर्वाचन सम्पन्न गराउनुपर्ने स्थितिका बीच सरकारमाथिका अनेक दबाव र चुनौतीहरू देखिन थालेका छन्। आन्तरिक दबावदेखि विदेशी दबावमा समेत परेको कार्की नेतृत्वको सरकारले समयमै निर्वाचन सम्पन्न गराउँदै जेनजी आन्दोलनलाई संस्थागत गर्न सक्ला? आम रूपमै चासो र प्रश्नहरू उब्जिएका छन्। यस्तोमा कार्की नेतृत्वको सरकारलाई प्रत्यक्ष दबाव दिने स्थिति, व्यक्ति, संस्था र राजनीतिक दल कस्ता छन् त पहिले त्यो हेरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र उर्फ बालेन सामाजिक सञ्जालबाटै जेनजी आन्दोलनलाई उस्काउने, सत्ता निर्माणको रोडम्याप तयार पार्ने, वार्ताको कल्पना गर्ने मध्येका प्रमुख पात्र हुन्। सामाजिक सञ्जालको लोकप्रियताले नै बालेन उच्च चर्चाका पात्रमा पर्छन् भने उनले सामाजिक सञ्जालबाटै जेदा छाड्ने गरेका छन्। यस्तोमा जेनजी आन्दोलनपछि उनले चाहेकै व्यक्ति प्रधानमन्त्री बनेको स्थितिदेखि उनले भने बमोजिम नै संसद विघटन समेत भयो, तर त्यसपछि उनले चाहेका विषयहरू पूरा हुन सम्भव नदेखिने स्थिति बनेको छ। बालेन पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने पक्षमा थिए। यो सम्भव नभएपछि उनले गृहमन्त्री ओमप्रकाश अर्याललाई राजीनामा दिन वा हटाउन दबाव नै दिए। यही दबावको विषय सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले भ्रम छरिएको दावी गर्दै मन्त्री नियुक्ति प्रधानमन्त्रीको विशेषाधिकार हो भनी विषयलाई मोड्न खोजेको देखिन्छ। सुदन गुरुङ। हामी नेपाली संस्थापक रहेका सुदन गुरुङ जेनजी आन्दोलनमा पानी बाँड्ने जिम्मेवारीबाट सरकार निर्माणको निर्णायक तहमा पुगे। यो संविधान राख्ने कि फाल्ने भन्ने बारे सोचिरहेको भन्ने सम्मको आलोचक अभिव्यक्ति दिने गुरुङले बालबाटार पुग्ने मात्र होइन, सरकारी कर्मचारीलाई निर्देशन दिनेदेखि विज्ञको रूपमा धारणा समेत गर्ने गरेका छन्। हरेक मन्त्रालय र सरकारी अड्डामा पुगेर निर्देशन दिने गरेका गुरुङले पनि गृहमन्त्री बन्न मरिहत्ते गरेकोदेखि आफूले चाहेको निर्णय लागू गराउन दबाब दिने गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई नै प्रत्यक्ष भेटेर गुरुङले समेत दबाब दिने गरेका छन्। यसकारण एनजीओ कर्मी गुरुङ समेत सरकारका लागि प्रत्यक्ष चुनौतीका विषय बनेका छन्। राजनीतिक दल पनि सरकारका लागि दबावका विषय बन्न पुगेका छन्। नेकपा एमाले अहिलेको सरकारलाई स्वीकार नगर्ने पक्षमा देखिन्छ। संसद विघटनलाई असंवैधानिक दावी गर्दै आएको एमाले सरकार गठनलाई पनि अस्वाभाविक भन्दै निर्वाचन हुन नसक्ने दावी गर्दै आएको छ। आफ्नो पार्टीको नेतृत्वमा बनेको सरकार झालेको विषयमा समेत एमाले नेताहरूले सार्वजनिक अभिव्यक्ति दिँदै सुरक्षा निकायमाथि रोष व्यक्त गरिरहेका छन्। पूर्व प्रधान न्यायाधीश वा न्यायाधीश प्रधानमन्त्री वा मन्त्री बन्न नपाउने विषयलाई समेत एमाले बटम लाइन बनाएपछि प्रधानमन्त्रीसँगको संवादमा समेत नोकझोक चलेको बताइन्छ। यसरी हेर्दा तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनु पर्नेमा एमाले चुनौतीको रूपमा देखिन्छ भने अन्य दलहरूमा कंग्रेस पनि चुनावको पक्षमा छ कि छैन भन्ने प्रश्न उब्जिएको अवस्था छ। यसरी हेर्दा ठूला भनिएका राजनीतिक दल नै सरकारमाथिको प्रत्यक्ष दबावको विषय बन्न सक्ने खतरा छ। छरिएका जेनजी समूह। भदौ 23 र 24 गते आन्दोलन गर्ने जेनजी समूहका अगुवाहरू समेत छिन्न भिन्न छन्। अहिले पार्टीहरूका समेत जेनजी समूह बनिरहेका छन् भने आन्दोलनमा होमिएका जेनजी उमेर समूहका युवाहरू समेत अलमलमा देखिन्छन्। कोही दल खोल्ने दावी गरे पनि दलको नाम दिन नसक्ने स्थितिमा छन् त कोही माथि विदेशी दलालको आरोप चरम रूपमा लाग्ने गरेको देखिन्छ। अझ उनीहरूको सरकारसँगको वार्तामा पुग्दा समेत सामूहिक एजेन्डा तयार गर्न नसकेका कारण सरकारलाई नै अप्ठ्यारो परिरहेको छ। सामाजिक सञ्जाल र प्रविधिमा पोख्त यो उमेर समूहका युवाहरूको अलमल सरकारका लागि खतराको विषय बनेको छ। सरकारले बोलाएको छलफलमा जाने र जान नपाउनेहरू बीचको जुहारीले समेत खतरा पैदा गरिदिएको छ। प्रधानमन्त्री वा राष्ट्रपतिले बोलाएको छलफलमा पुग्ने र पुग्न नपाउनेहरूको विताण्डले सरकारलाई अलमल र तनाव थपिदिएको छ। दुर्गा प्रसाई। विवादास्पद छविका व्यवसायी दुर्गा प्रसाई पनि मङ्सिरबाट आन्दोलनमा होमिने घोषणा गरिरहेका छन्। उनले देश ठप्प पार्ने र आगजनी तथा लुटपाटको जिम्मा नलिने भन्दै सरकारमाथि ठूलो दबाव बढाइरहेका छन्। प्रसाईको विवादित पृष्ठभूमि र सहकारी मिटर ब्याज तथा बैंक तथा वित्तीय संस्थामाथिको आक्रोश पोख्दै ऋणीहरूलाई एकट्ठा गरेका उनी सरकारका लागि सुरक्षा चुनौती बन्ने खतरा देखिन्छ। यस्तोमा दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन समेत खतराको रूपमा देखिएको छ भने सुशीला कार्की नेतृत्वको सरकारलाई उनले विदेशी दलालले निर्माण गरेको आरोप लगाउने गरेका छन्। यसरी हेर्दा समेत प्रसाईले यो सरकारमाथि निर्णायक धक्काको प्रयास गर्नेमा शङ्का छैन। चैत 15 मा आन्दोलन र विध्वंस मचाएका प्रसाई सरकारलाई दबाव मात्र नभई ठूलो चुनौतीको रूपमा देखिएका छन्। समग्रमा सरकार सामु विदेशी शक्तिको समेत उत्तिकै दबाव र प्रभाव रहनेछ। भू राजनीतिक चपेटामा फसेको नेपालले सन्तुलन कायम गर्दै सार्वभौमिकताको रक्षा गर्नुपर्ने चुनौती उत्तिकै पेचिलो देखिन्छ। तर के कार्की नेतृत्वको सरकारले यस्ता विषयको समाधान सहजै गर्ला? आन्दोलनपछि मनोबल खस्किएको सुरक्षा निकायलाई चुस्त राख्ने र हस्तक्षेप मुक्त बनाउने काम गर्ला? सरकारलाई निर्णायक मोडमा सहयोग नगर्ने सुरक्षा निकायलाई राष्ट्रको पक्षमा उभिन बाध्य पार्ला? यस्ता तमाम प्रश्न र चासोको बीचमा उभिएको सरकारले चुनौती र दबाव भने अत्यन्तै मिहिन ढङ्गले झेल्नु पर्नेमा शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जेनजी आन्दोलनका कारण राजनैतिक दलहरू सत्ताच्युत भई गैर राजनैतिक दलको सरकार गठन भएर निर्वाचन घोषणा गरिएपछि राजनैतिक दलहरूबीच छलफल हुन सकेको थिएन। सरकार गठनको एक महिनापछि प्रधानमन्त्री सुशीला कार्कीको पहलबाट जेनजी र राजनैतिक दलहरूबीचको संवादहीनता अन्त्य भएको छ। तर छलफलमा सहभागी सबै दलहरू निर्वाचनप्रति सकारात्मक बन्दा एमाले संसद पुनर्स्थापनाको रटान लगाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरे पनि अहिलेसम्म निर्वाचनको माहौल बनिसकेको छैन। पछिल्लो परिस्थितिमा निर्वाचनको विकल्प नभएकोमा एकमत भए पनि निर्वाचन हुनेमा प्रमुख तीन दल नै सशङ्कित छन्। सरकारले नै निर्वाचन गराउन नचाहेको आरोप दलहरूले लगाइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि निर्वाचन आयोगका पदाधिकारीहरूले राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गरे। निर्वाचनको वातावरण बनाउनकै लागि प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई जेनजीसँगै राखेर छलफल चलाइन्। यसले सरकार, दल र जेनजी बीचको त्रिपक्षीय छलफलले संवादहीनताको अन्त्य भएको छ। तर जेनजी सहितको संवादमा एमाले सबै दलहरूभन्दा फरक देखियो। सरकार र संसद विघटनप्रति असन्तुष्ट एमाले जेनजीको संवादमा पनि उही कुरा दोहोऱ्याएको छ। साथै सरकारले गरेका पछिल्ला निर्णयहरूप्रति पनि एमालेको असन्तुष्टि छ।
निर्वाचनको तर्फ मुलुकलाई लैजान पर्ने हो, राज्यका सारा स्टेट मेसिनरीहरू त्यसतर्फ परिचालन गर्न पर्ने हो। सरकारको नेतृत्वको, सरकारका मन्त्रीजीहरूको भूमिका, व्यवहार, क्रियाकलाप त्यसतर्फ उन्मुख हुन पर्ने हो। चुनावी सरकार हो, तर चुनावी सरकारको ध्यान हिजो पहिलाका सरकारले गरेका निर्णयहरूलाई खारेज गर्ने, राजदूतहरू फिर्ता बोलाउने, लाइक माइन्डेडहरू आफ्ना आफ्ना ठाउँहरूमा नियुक्ति भर्ती गर्ने, यो पथबाट जान खोजेको हामीले महसुस गरिरहेका छौँ। त्यसकारण सरकारको मेनुमा निर्वाचन परेको छैन।
निर्वाचनबाट एमाले नभाग्ने बैठकमा सहभागी एमाले नेता बर्तौलाको भनाइ छ। तर सरकारको कदम निर्वाचन गर्नेतर्फ नभएको उनको तर्क छ। जेनजीको माग सम्बोधन गर्नका लागि पनि संसद चाहिने भएकाले संसद पुनर्स्थापना गर्नुपर्ने आफूहरूको मत रहेको बर्तौला बताउँछन्।
संसदबाटै सर्वदलीय हामीले सरकार बनाउन सक्छौँ, त्यही भित्रबाट सर्वपक्षीय सरकार निर्माण गर्न सक्छौँ, त्यही सरकार मार्फत नै जेनजीका भावना, आकाङ्क्षा, धारणाहरूलाई सम्बोधन गरेर जान सक्छौँ। संविधानका केही विषयहरूलाई परिमार्जन गर्न संशोधनको विधि पनि अवलम्बन गर्न सक्छौँ र निश्चित समयभित्र ताजा जनादेशका लागि हामी अगाडि बढ्ने त्यो पथबाट जान सक्छौँ। यसको एउटै मात्र विकल्प, एउटै मात्रै आधार भनेको संसदको पुनर्स्थापना हो।
सरकार, राजनीतिक दल र जेनजी बीचको त्रिपक्षीय बैठकमा निर्वाचनका लागि सबै दलहरू सहमत देखिँदा एमालेको संसद पुनर्स्थापनाको अडानले जेनजीहरूलाई पनि चिडाएको छ। खास गरी एमाले जेनजी विद्रोहलाई स्वीकार नगरेको उनीहरूको बुझाइ छ। त्यसैले दलहरूसँगको बैठकमा पनि जेनजी प्रतिनिधिहरू प्रतिवादमा उत्रिए।
छोटोमा भन्दा बहाना हो त्यो त तपाईँ हामी आम मान्छेले नै बुझ्ने कुरा हो। चुनाव नहुने बाटोमा सरकार छ भन्ने ग्यारेन्टी उहाँको के हो त? हामीले हिजो पनि भन्यौँ, उहाँको कुरो के मात्रै हो, केमा फोकस हो भने कसरी हुन्छ, कुन बहाना गरेर हुन्छ संसद पुनर्स्थापना गर्ने भन्ने हो र पुरानै नियतिमा मुलुकलाई फेरि फर्काउने भन्ने हो। अब मुलुक अघि बढिसकेको छ, पछि फर्कन मुलुक सक्दैन।
कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचन गराउनका लागि जेनजीहरूको माग पनि सम्बोधन गर्नुपर्ने बाध्यता छ। जेनजीलाई खुसी पार्न भ्रष्टाचारका फाइलहरू खोल्नुका साथै तत्कालीन समयमा गरिएका राजनीतिक नियुक्ति उल्टाउने काम सरकारले गरिरहेको छ। राजदूत फिर्ता लगायतका निर्णयप्रति पनि एमाले असन्तुष्टि जनाएपछि सरकारले फिर्ता गरिएका देशमा तत्काल राजदूत नपठाउने जनाएको छ।
सरकारले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भनिसक्नु भएको छ भने सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन।
कुनै पनि शक्तिले ढाल्न नसक्ने बताउँदै आएका ओली जेनजी आन्दोलनले प्रधानमन्त्रीको सरकारी निवासबाटै ज्यान जोगाएर भाग्नु पर्यो भने सत्ताच्युत नै भए। त्यसैले सत्ताच्युत हुनुपरेको पीडाका कारण एमाले वर्तमान सरकार नै असंवैधानिक भन्दै दबाब बढाउने पक्षमा रहेको छ। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्चले कस्तो फैसला गर्छ त्यो त बाँकी नै छ। विगतमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने जस्ता एमाले हटकै कारण जेनजी विद्रोह भयो। अहिले पुनः संसद पुनर्स्थापनाको एमाले हटले वातावरण झनै बिग्रिने अवस्था बन्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
भदौ 23 र 24 गतेको आन्दोलनपछि छिन्नभिन्न भएका जेनजीका विभिन्न समूहहरू अझै एकीकृत हुन सकेका छैनन्। सुशासन र भ्रष्टाचार विरोधी अभियानको रूपमा चलेको आन्दोलनले सत्ता उलटफेर नै गरेपछि उनीहरूको मतभेद छरपष्ट बन्न पुगेको छ। संविधान संशोधनदेखि अनेक मागमा अड्किएका जेनजीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नभए आन्दोलनमा होमिने चेतावनी दिइरहेका छन्। जेनजी आन्दोलनको मुद्दा नै बिर्सिएको आरोप घाइते र शहीद परिवारहरूले लगाइरहेका बेला आन्दोलनको माग नै नभएको सङ्घीयता खारेजीको बहसले संवैधानिक र वैचारिक दुवै तहमा जटिलता थपेको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो रिपोर्ट।
भदौ 23 र 24 गतेको आन्दोलनपछि छिन्नभिन्न भएका जेनजीका विभिन्न समूहहरू अझै एकीकृत हुन सकेका छैनन्। संविधान र वैचारिक दुवै तहमा मतभेदले आन्दोलनको दिशा अस्पष्ट बनाएको छ। संविधान संशोधन, कार्यकारी प्रणालीको स्वरूप र सङ्घीयताको भाष्य भविष्य जस्ता विषयमा समूह बीच तीव्र विभाजन देखिन्छ। एउटा समूह निर्वाचनको विकल्प अनिवार्य मानिरहेको छ भने अर्को समूह प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नभएसम्म आन्दोलनमा जाने चेतावनी दिइरहेको छ। घाइते र शहीद परिवारहरूले आन्दोलनले आफ्ना मूल मुद्दा बिर्सेको आरोप लगाइरहेका छन्। उनीहरूको दृष्टिमा सङ्घीयता खारेजी र संवैधानिक परिवर्तनको बहसले आन्दोलनको मूल मर्म विपरीत दिशा देखिएको छ। दलित र मुस्लिम समुदायबाट पनि समावेशिताको माग बढ्दै गएको छ। दलित जेनजी अलायन्स र मुस्लिम जेनजी नेपाल दुवैले आफ्ना प्रतिनिधिहरूलाई संवाद प्रक्रियाबाट बाहिर राखिएको भन्दै असन्तुष्टि जनाएका छन्। यसले आन्दोलनभित्र विविध समुदाय बीचको दूरी झनै बढाएको छ। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा भएसँगै मुलुक निर्णायक मोडमा पुगेको छ। सरकार र निर्वाचन आयोग तयारीमा व्यस्त रहेको दावी गरिरहेका छन्। राजनीतिक दलहरू पनि एकमतले निर्वाचनमा जाने आँट गरिरहेका छैनन्। यिनै परिवेशबीच बुधबार भएको त्रिपक्षीय औपचारिक संवाद अन्तरिम सरकार, प्रमुख राजनीतिक दलहरू र जेनजी आन्दोलनका प्रतिनिधिहरू बीचले लामो समयदेखि चलिरहेको संवादहीनताको मौनता तोडेको छ। तर संवादको सुरुवातले सहमतिको आशाभन्दा बढी विचारगत असहमतिको गहिरो विभाजन उजागर गरेको छ। असन्तुष्टि र चेतावनी बीच जेनजीको एक स्वर। बैठकमा सहभागी जेनजी प्रतिनिधिहरूले सरकारप्रति आफ्नो असन्तुष्टि खुलेर राखे। उनीहरूले शासन प्रणालीमा पारदर्शिता, जवाफदेहिता र सुशासनको अभावलाई मुख्य समस्या ठहराउँदै संवादको जरुरतलाई स्वीकारे, तर व्यवहारमा परिवर्तन नभएसम्म सहयोग सम्भव नहुने चेतावनी दिए। त्यसमध्ये मिराज ढुङ्गानाले प्रस्तुत गरेका 7 बुँदे मागले संवादको स्वर नै बदलिदियो। उनले माग गरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपालीलाई मताधिकार, सरकारको स्थायित्व सुनिश्चित गर्ने राजनीतिक सुधार, प्रदेशसभाको पुनर्संरचना गर्ने जसमा मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने, जेनजी आन्दोलनलाई राजनीतिक जनआन्दोलनको मान्यता, आन्दोलनका शहीद र घाइतेहरूको व्यवस्थापन, भदौ 23 र 24 का घटनाको निष्पक्ष छानबिन। ढुङ्गानाले सरकारलाई चेतावनी दिए, यी माग सम्बोधन नगरे निष्पक्ष र सहज निर्वाचन सम्भव छैन। तर यिनै मागहरूबाट जेनजी आन्दोलनभित्रको विचारगत दरार झनै प्रष्ट भयो। ढुङ्गानाको प्रस्तावले आन्दोलनभित्रको एकताको आवरण हटाउँदै त्यसभित्रका विभिन्न धारहरूको सङ्घर्ष सतहमा ल्याइदियो। उनले यसअघि पनि विभिन्न सार्वजनिक अभिव्यक्तिमा प्रत्यक्ष कार्यकारी प्रणालीको माग पूरा नभए आन्दोलनमा जाने घोषणा गर्दै आएका छन्।
बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो।
संविधान र अधिकारको सीमारेखा। ढुङ्गानाका मागहरूप्रति प्रत्यक्ष कार्यकारी प्रमुख र प्रदेशसभा खारेजी संविधान संशोधनसँग प्रत्यक्ष जोडिएका छन्। तर अहिलेको अन्तरिम सरकारको अधिकार क्षेत्र संविधान संशोधनसम्म पुग्दैन। संविधान अनुसार कार्यकारी स्वरूप परिवर्तन वा सङ्घीय संरचनाको पुनर्गठन केवल जननिर्वाचित संसद मार्फत मात्र सम्भव छ। अहिले संसद विघटनको अवस्थामा त्यो प्रक्रिया अवरुद्ध छ र संसद पुनर्स्थापना नहुँदा संविधान संशोधनको बाटो बन्द छ। यसकारण जेनजी आन्दोलनको केही अंशले संविधान संशोधनको माग गर्दै संसद पुनर्स्थापनाकै विरोधमा उत्रनु राजनीतिक विरोधाभासको प्रतीक बनेको छ। यतिबेला संविधानलाई नै विवादको केन्द्रबिन्दु बनाउँदै आन्दोलनको चरित्र लोकतान्त्रिक भन्दा बढी संस्थागत असन्तुष्टिको विस्फोट जस्तो देखिन थालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि संविधानबारे असन्तुष्ट प्रकट गरेको छ। राप्रपाको तर्क छ, संविधान नफेरेको चुनावले व्यक्ति मात्र बदल्छ, व्यवस्था होइन।
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ। यही
राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव
पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन।
तर राप्रपाको लक्ष्य संविधान फेरेर राजसंस्था र हिन्दू राज्य पुनर्स्थापना गर्ने हो भने जेनजीका केही समूहको लक्ष्य प्रत्यक्ष कार्यकारी प्रणाली मार्फत शक्तिशाली प्रधानमन्त्री बनाउने हो। एउटै असन्तुष्टि तर फरक बाटो। यही कारण संविधानमाथिको असहमति अहिले राजनीतिक ध्रुवीकरणको प्रमुख स्रोत बनेको छ। जेनजी आन्दोलनका चार धार। जेनजी आन्दोलन अहिले एक होइन, चार स्पष्ट धारमा विभाजित देखिन्छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको पक्षमा उभिएको समूह जसले सङ्घीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउँछ। प्रत्यक्ष कार्यकारी प्रणाली ल्याउने पक्षधर समूह जसले शक्ति सन्तुलन होइन शक्तिको केन्द्रीकरण खोज्छ। शक्ति बाँडफाँडको नयाँ मोडल चाहने समूह प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बीच अधिकार विभाजनको प्रस्ताव सहित। अन्तरिम संविधानको माग गर्ने समूह जसले विद्यमान संवैधानिक ढाँचा तोड्न चाहन्छ। यी चार धारहरू एउटै नाम जेनजी भित्र मिसिए पनि उनीहरूको बाटो, लक्ष्य र दर्शन फरक छन्। कोही सिंहदरबार पुगेर वार्ता गर्छन्, कोही राष्ट्रपति कार्यालयमा ज्ञापन पत्र बुझाउँछन् र कोही सडकमा सरकार ढाल्ने नारा पनि लगाउँछन्। आन्दोलनको नाम एउटै भए पनि स्वरहरू असंख्य छन्। राजनीतिक विश्लेषकहरू भन्छन्, लोकतान्त्रिक परिवर्तनको बाटो संवाद, सहमति र संस्थागत सुधार हो, तर सडक दबाव र आन्दोलन मार्फत व्यवस्था परिवर्तन खोज्ने प्रयास प्रतिगमनको सङ्केत हो। आन्दोलनले उठाएका मागहरू सुशासन, जवाफदेहिता, मताधिकार, लोकतान्त्रिक मूल्यसँग मेल खान्छन्, तर संवैधानिक संरचनालाई तोडेर ती मागहरू अघि बढाउने शैली लोकतान्त्रिक भावनासँग मेल खाँदैनन्। संविधान लोकतन्त्रको मेरुदण्ड हो, त्यसलाई तोडेर सुधार खोज्ने प्रयासले संविधानभन्दा माथि व्यक्तिलाई राख्ने खतरनाक प्रवृत्ति जन्माउनेछ। मुस्लिम जेनजीको असन्तुष्टि। संवाद प्रक्रियामा मुस्लिम जेनजी नेपाललाई सहभागी नगराएको भन्दै समूहले आपत्ति जनाएको छ। उनीहरूले आफूहरूलाई छलफलबाट बाहिर राख्नु आन्दोलनको अवमूल्यन र राजनीतिक पक्षपातको सङ्केत भएको बताएका छन्। यसले जेनजी आन्दोलनभित्र समावेशिताको कमी र प्रतिनिधित्वको सङ्कट समेत उजागर गरेको छ। दलित जेनजी अलायन्सको घोषणा समावेशिताको मागमा जोड। जेनजी आन्दोलनको उपलब्धि सुरक्षित राख्ने र दलित समुदायको हक अधिकार सुनिश्चित गर्ने भन्दै दलित जेनजी अलायन्स गठन गरिएको छ। नवगठित अलायन्सको संयोजकमा जीवन तिरुवा नेपाली तोकिएका छन्। अलायन्सले जेनजी आन्दोलनका हरेक तहमा दलित समुदायको सक्रिय सहभागिता हुनुपर्नेमा जोड दिएको छ। त्यसअनुसार हरेक वार्ता, संवाद र निर्णय प्रक्रियामा दलित प्रतिनिधिहरूको उपस्थिति सुनिश्चित गर्न सरकार र सम्बन्धित पक्षहरूलाई आग्रह गरिएको छ। संवादको महत्व र चुनौती। बुधबारको त्रिपक्षीय बैठकले संवादको नयाँ ढोका खोलेको छ, तर सहमतिको ढोका अझै बन्द छ। जेनजी आन्दोलनले उठाएका सुशासन र जवाफदेहिताका मुद्दा लोकतान्त्रिक अभ्यासका लागि आवश्यक छन्, तर आन्दोलनभित्रकै चरम माग र वैकल्पिक संविधानको खोजीले त्यसलाई विचारगत अव्यवस्थामा धकेलेको छ। राजनीतिक विश्लेषकहरूको ठम्याइ छ, नेपालको राजनीतिक स्थायित्व अहिले न त सडकमा न व्यक्तिमा, संविधानप्रतिको विश्वास र त्यसको कार्यान्वयनको प्रतिबद्धतामा निर्भर छ। जबसम्म राजनीतिक शक्ति र आन्दोलन दुवैले संविधानलाई साझा आधारको रूपमा स्वीकार गर्न सक्दैनन्, तबसम्म संवादहरू दोहोरिन्छन् तर सहमति टाढे रहनेछ। जेनजी आन्दोलनको सबैभन्दा ठूलो सङ्कट सरकारको उदासीनता होइन, आफ्नै आन्तरिक विभाजन हो। एकता बिना आन्दोलनको स्वर गुन्जन्छ तर सुनिँदैन, माग उठ्छ तर पुरा हुँदैन। जबसम्म साझा दृष्टिकोण र संविधानप्रतिको स्पष्ट प्रतिबद्धता जन्मदैन, तबसम्म जेनजी आन्दोलन न नीति बन्न सक्छ न शक्ति।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेत्र विक्रम चन्द विप्लव हिंसात्मक राजनीति छाडेर चुनावमा जाने तयारीमा छन्। उनी नेतृत्व नेकपाले निर्वाचन आयोगमा दल दर्ता निवेदन दिएको अवस्था छ। दल दर्तालाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। माओवादी र नेकपा एससँग एकता वार्ता समेत गरिरहेको विप्लव समूहले एकाएक दल दर्ता गर्न पुगेको आरोप लागेको छ। उनी निकट नेताहरूले नयाँ दलमा सबै अट्ने गरी अघि बढ्न खोजेको बताइरहेका छन्। अर्कोतर्फ विप्लवलाई ढोक्सामा पार्न माओवादी र एमाले लागि परेको देखिन्छ। एक रिपोर्ट।
10 वर्षे सशस्त्र माओवादी द्वन्द्वबाट उदाएका नेता नेत्रविक्रम चन्द विप्लव भूमिगत हुँदै चुनाव लड्ने तयारीमा जुटेका छन्। बन्दुकको नालबाट मात्रै नयाँ नेपालको परिकल्पना हुन्छ भन्ने विप्लव अहिले ब्यालेटमा आइपुगेका हुन्। पार्टीको बैठकबाटै निर्णय पास गरेर चुनावमा भाग लिने निष्कर्षलाई उनी नेतृत्वको नेकपाले कार्यान्वयन गरिरहेको छ। त्यसैको तयारी स्वरूप दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको अवस्था छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहितका नेताहरू आयोग पुगेर कम्युनिस्ट पार्टी नेपाल कपाने नाममा पार्टी दर्ता अघि बढाएर आइसकेको अवस्थामा विप्लवबारे अनेक चर्चा भइरहेका छन्। वा कला मार्फत जनमत बटुल्न सक्ने क्षमता भएका विप्लवको वर्तमान राजनीति र भविष्य निकै चुनौतीपूर्ण भने देखिन्छ। दल दर्ता, चुनावमा जाने। नेकपाको नेतृत्व गर्दै आएका विप्लवले कम्युनिस्ट पार्टी नेपाल कपाने नामको दल निर्वाचन आयोगमा दर्ताका लागि प्रक्रिया अघि बढाइसकेका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहितको टोलीले कार्तिक 11 मंगलबार दल दर्ताको निवेदन दिएसँगै विप्लव चुनावी मैदानमा होमिएको स्पष्ट भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको मिति तय गरेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तभित्र दल दर्ता गरिसक्न आह्वान गरेको हुँदा विप्लव तातिएका हुन्। बन्दुकको नालबाट क्रान्ति खोज्न हिँडेका विप्लव ब्यालेटमा आइपुग्दा माओवादीमा ठूलो बहस छाएको छ। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिए पनि विप्लवले प्रक्रिया भने पूरा नगरेको आयोगको दावी छ। महासचिव बाहेकका पद तथा जिम्मेवारी, केन्द्रीय समिति, स्थायी समिति, पोलिटब्युरो जस्ता तमाम विषय खाली गराएर नाम मात्रै दर्ता गर्न पुगेको बताइन्छ। विप्लवले पार्टीको झण्डा र चुनाव चिन्ह समेत दावी नगरेकोले नाम दावी गरेर अन्य बाटो रोज्न सक्नेतर्फ समेत शङ्का भने गरिएको देखिन्छ। माओवादी केन्द्रसँगको लफडा। विप्लव नयाँ दल दर्ताको प्रक्रियामा गएसँगै उनीबारे अनेक कोणबाट चर्चा सुरु भएका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरूले विप्लवको दल दर्ताको निवेदनबारे टिप्पणी गरेका छन्। पार्टी एकताको साइडलाइन वार्ता भइरहेका बेला फरक ढङ्गले अघि बढेको भन्दै माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड निकटका नेताहरू आक्रोशित बनेका छन्। माओवादी नेता राजन दाहालले तीखो कटाक्ष गर्दै आलोचना गरेका छन्। दाहालले पार्टी एकताको वार्ता टुङ्गोमा पुग्न लाग्दा घात गरेको आरोप लगाएका छन्। अर्कोतर्फ माओवादी भित्रकै नेता जनार्दन शर्मा सहितका एक थरीका नेताले विप्लवको कदमको स्वागत गरेका छन्। विप्लवको दल दर्तालाई लिएर माओवादी नेता कार्यकर्ता सामाजिक सञ्जालमा जुवारीमै उत्रिएका छन्। अहिलेको यो परिस्थितिले अब माओवादीले विप्लवसँगको पार्टी एकता वा संवादलाई खासै अघि बढाउने सम्भावना छैन। भूमिगतदेखि शान्तिपूर्ण राजनीतिसम्म। नेत्र विक्रम चन्द विप्लव तत्कालीन समयमा प्रचण्ड र त्यसपछि वैद्य नेतृत्वको माओवादी परित्यागपछि भूमिगत राजनीतिमा होमिए। गोला बारुद र बन्दुकको नालबाट नयाँ क्रान्तिको ज्वाला फुक्न हिँडेका विप्लव सफल भएनन्। अन्ततः उनी शान्तिपूर्ण राजनीतिमा होमिन आइपुगे। विप्लव नेतृत्वको नेकपा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबीच 2077 फागुन 21 गते राष्ट्रिय सभागृहमा 3 बुँदे हस्ताक्षर भयो। त्यसपछि विद्रोह छाडेर विप्लव शान्तिपूर्ण राजनीतिमा होमिएका हुन्। अबका विकल्प के? विप्लवसँग दुई विकल्प छन्। एक हो नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गरेर रक्षात्मक रूपमा शक्ति सञ्चय गर्ने। दोस्रो हो नेकपा एमालेमा समाहित भएर चुनावी मैदानमा होमिने। एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई शान्तिपूर्ण राजनीतिमा ल्याए यता सम्बन्ध नजिक मानिन्छ। यी दुवै दलसँग विप्लवले चुनावी गठबन्धनको बाटो समेत लिन सक्नेछन्। तेस्रो हो कुनै पनि दलसँग तालमेल र एकता नगरेर आफ्नो शक्तिको परीक्षण गर्ने। तर नेकपाका प्रवक्ता प्रकाण्ड माओवादी र एमाले दुवैसँग संवाद भइरहेको बताउँछन्।
स्वाधीनताको मुद्दा मुख्य हो। स्वाधीनताको सवाललाई केन्द्र भागमा राखेर यो देशलाई माया गर्ने सबै चाहिँ तपाईँको वामपन्थीहरू, त्यसपछि गएर प्रगतिशील लोकतन्त्रवादीहरू र देशभक्तहरूलाई नै एक ठाउँमा ल्याएर सहकार्य गर्ने र देशको स्वाधीनताको रक्षाको निम्ति राजनीतिकदेखिले पहल गर्ने, राजनीतिकदेखिले चाहिँ तपाईँको एउटा समझदारी गर्ने, सहकार्य गर्ने र अनि आन्दोलन र राजनीतिक पहल दुईटै कोणबाट राष्ट्रको स्वाधीनताको मुद्दालाई चाहिँ तपाईँको मुखरित गर्ने र अगाडि बढाउने हामीले निर्णय गरेका छौँ।
भूमिगत राजनीतिबाट लक्ष्य प्राप्त गर्न नसकेको विप्लव नेतृत्वको नेकपासँग राष्ट्रिय राजनीतिमा स्थापित हुनुपर्ने चुनौती छ। एकातिर मूलधारका राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रप्रति जनताको वितृष्णा, अर्कोतिर वैकल्पिक शक्तिको उदयले यो समूहलाई अवसर र चुनौती दुवै थपिदिएको छ। यस्तो अवस्थामा विप्लवको पार्टी माओवादी वा एमालेमा समाहितको बाटो रोज्ने या एक्लै मैदानमा उत्रिने, त्यो भने प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
दार्चुलाको लेकम गाउँपालिका 5 स्थित लटीनाथ मन्दिर जयपुरमा 2082 को कार्तिक शुक्ल नवमीका दिन रात्रिकालीन जात्रा लागिरहेको छ। लेकम क्षेत्रकै मल्लिकार्जुन धामपछि ठूलो जात्रा लाग्ने जयपुरमा देश विदेशबाट भक्तजनहरू पूजा आराधनाका लागि जात्रामा सरिक हुने गर्दछन्। एक रिपोर्ट।
दार्चुलाको लेकम गाउँपालिका 5 स्थित लटीनाथ मन्दिर जयपुरमा रात्रिकालीन जात्रा लागिरहेको छ। जयपुर मन्दिर वरिपरिका गाउँ टोलदेखि भक्तजनहरू ठूला ठूला दमाहा बजाएर मन्दिर परिसरमा पुग्ने गर्दछन्। रातभरि रमाइलो गर्ने गरिन्छ। जात्रा सुरु हुनु पूर्व दिउँसोतिर भण्डारी घरबाट भराण देवताका गरगहना, छात, गजुर, भला, कुँडी, डोली आदि लिएर मन्दिर परिक्रमा गरी दमाहा बजाउँदै जात्रा आरम्भ गरिन्छ। निर्धनीलाई धन र सन्तान नभएकालाई सन्तान वर दिने विश्वास रहेको जयपुर देवतालाई वरदानी देवका रूपमा भक्तजनहरूले मान्ने गर्दछन् भने जात्राको लागि टाढा टाढाबाट आउने गर्दछन्।
जयपुर जात्रा लटिनाथ धाम नै भन्नुपर्छ, किनभने यो मालिकार्जुनको पुत्र पनि हो, यो वरदानी ढोका हो। मालिकार्जुन स्वामीको मन्दिरमा लाई चाहिँ जयपुर जात्रा भनिन्छ। यहाँ चाहिँ बागपुरे जयपुरे भन्छन्। अपुतलाई पुत दिने, निर्धनीलाई धन दिने, जसले चाहिँ गरिबलाई चाहिँ धन दिने, जसको चाहिँ छोराछोरी भएको छैन त्यसलाई चाहिँ पुत्र दिने वरदानी ढोका भएर यो चाहिँ सुदूरपश्चिमको चाहिँ देवभूमि भएको नाताले यहाँ आउने भक्तजनहरू सबैको मनोकामना पूर्ण हुन्छ भनेर म पनि यो लटिनाथ धाममा दर्शन गर्न आएको हुँ।
यो क्षेत्रका व्यक्तिहरूले यो मेलालाई चाहिँ नवमीको दिन यो जात्रा लगाउँ भन्ने सहमति भए बमोजिम यो नवमीको दिन रात्रिकालीन मेला लाग्दछ। यसको लागि लेकम क्षेत्र सम्पूर्ण भक्तहरूको रूपमा यहाँ आउने, जात्रामा सहभागी हुने, यो लटिनाथ मन्दिरको प्रसाद ग्रहण गर्ने यो परम्परा पहिलेदेखि चलिआएको।
विशेष सुदूरपश्चिम मध्ये एक विशेष पीठ हो जयपुर, जसमा भक्तहरूले जे चाहन्छन्, जे आशले आएका हुन्छन् त्यो इच्छा पूर्ण हुने अहिलेसम्म सबैले आश गरेको छ र वरदान पाएका छन्। यसै गरी हामी पनि प्रत्येक वर्ष जात्रा लिएर, मालिकार्जुनको जात्रा लिएर लटिनाथमा आउने गर्छौँ र यताबाट पनि महाराज मालिकार्जुनको 18 गते शुक्ल चतुर्दशीको दिन लाग्ने रात्रिकालीन जात्रामा सहभागी हुन्छन्।
यस्तै जयपुर मन्दिरमा पनि जात्रा सुरु भएको छ भने जयपुरका वरदानी अर्थात् लटिनाथ देवता तलाई मान्डु मार्मा, बन्तोली र जयपुरका धामी पुष्कर सिंह धामीले जयपुर विजयपुर भएको उल्लेख गरेका छन्।
जयपुरको महिमा त धेरै महिमा हो। यो महिमामा कहिले कहिले पनि आदि अन्त पाइँदैन। तर यो महिमा यो हो भने जब छिपला मल्लिकार्जुनको जब युद्ध भएको थियो, उही टाइम लटिनाथको वासस्थान तलाइमाडोमा थियो। त यसमा असङ्कट पर्दाखेरि लटिनाथले त्यहाँबाट फटक बन्तोली हान्यो, बन्तोलीबाट यहाँ आएपछि दह फोड्यो भने द मतलब तालाब, तालमा त्यो फोड्योबाट भत्काइयो। त्यो कोही पछाडि जयपुरमा आएर जयपुरमा यो छलफल हुनेवालो यो थलो हो। यसमा सब देवताहरूको सभा भयो। सभामा लटिनाथ भगवान्लाई अग्रपूजित घोषित गर्यो भगवान् मल्लिकार्जुनले।
यस पटकको जात्रा व्यवस्थापनका लागि मन्दिर व्यवस्थापन समिति निकै सक्रिय रहेको र भक्तजनहरूले चढाएको भेटीको सदुपयोग गर्दै जात्रालाई भव्य सभ्य बनाउन लागि परेको मन्दिरका आधिकारिक व्यक्ति भण्डारी उमाकान्त विष्टको भनाइ छ।
हाम्रो तर्फबाट हुने सम्मको सहयोग, आर्थिक सहयोगदेखि लिएर सबै व्यवस्थापकीय जिम्मेवारी सबैले आफ्नो तर्फबाट निर्वाह गरिसकेका छन् र व्यवस्थापकीय जिम्मेवारीमा अब सुरक्षाकर्मीको हैसियतले उहाँहरू 70-80 जनाको करिब हाराहारीमा आउनु भएको छ। त्यस्तै गरेर भक्तजन आउने क्रम जारी रहेको छ। भर्खरै मात्र जयपुर मन्दिरको भण्डार भरानी घरबाट निस्केर जयपुर मन्दिरमा पुगिसकेको अवस्था हो।
सुदूरपश्चिम तथा दार्चुलाकै ऐतिहासिक पर्यटकीय धार्मिक गन्तव्य लटिनाथ जयपुरको जात्रालाई सभ्य भव्य बनाउन जिल्लाको सुरक्षा समिति पनि सक्रिय रहेको छ। लेकमको ऐतिहासिक धार्मिक स्थलमा जात्रा अवधिभर पालिकाले गर्नुपर्ने दायित्व पूरा गरेको लेकम गाउँपालिकाका अध्यक्ष रामदत्त जोशी बताउँछन्।
हामीले पालिकाले पनि अब यहाँको फिल्ड निर्माणमा 4-5 दिनसम्म हाम्रो ठुलो एक्जाभेटर सहयोग गरेर यो फिल्ड समाउनेदेखि लिएर अनि अब अर्को वर्ष फेरि पालिकाले हाम्रो अहिले त बजेट गइसकेको अवस्था भयो हुनाले यसको विकास निर्माणमा अर्को वर्षदेखि हामी पनि केही यसमा सहयोग गर्नेछौँ र खास गरी यहाँको सुरक्षा व्यवस्थालाई ध्यानमा राखेर अनि सुरक्षाकर्मीहरूलाई यातायातको साधन उपलब्ध गराउने, ल्याउने, लैजाने र यहाँ खान बस्नको व्यवस्था हाम्रो तर्फबाट, पालिका सरकारको तर्फबाट पनि गरिएको छ।
सुदूरपश्चिमको दार्चुला जिल्लाको लेकम क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयादेखि पूर्णिमासम्म विभिन्न शक्तिपीठ, मठ र मन्दिरहरूमा रात्रिकालीन जात्रा लाग्ने गर्दछ, जसमध्ये जयपुरको जात्रालाई महत्त्वका साथ लिने गरिन्छ। ऐतिहासिक कथन अनुसार मालिकार्जुन देवताका ज्येष्ठ पुत्र लटिनाथ देवताको रैथान मार्मा गाउँपालिकाको तलाई मान्डोमा रहे पनि छिपुल केदारसँगको लडाईँमा लटिनाथले मालिकार्जुनलाई महत्त्वपूर्ण सहयोग गरेकाले लेकम क्षेत्रमा यस देवताको महत्त्व बढिरहेको छ।
सुदूरपश्चिम प्रदेश आफैमा देवभूमि रहेको र हरेक गाउँ टोलमा विभिन्न संस्कृति रहेको भए पनि सम्बन्धित निकायले ध्यान दिन नसक्दा यस्ता ऐतिहासिक स्थलहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय हिन्दू धर्मावलम्बीहरूलाई निरन्तर आकर्षित गर्न भने सकिएको छैन। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दशैं तिहार मनाउन घर फर्किएका सुदूरपश्चिमेलीहरू पुनः काम खोज्दै भारत जान थालेका छन्। अहिले कैलालीको त्रिनगर भन्सार नाकामा भारतमा काम गर्न जाने नेपालीहरूको लर्को देखिएको छ। दैनिक गुजारा चलाउन प्राय सुदूरपश्चिमवासी भारतमा काम गर्न जाने गर्दछन्। एक रिपोर्ट।
दशैं तिहार जस्ता महान चाडपर्व मनाएसँगै सुदूरपश्चिमेलीहरू रोजगारीका लागि पुनः भारत फर्किन थालेका छन्। दैनिक गुजाराका लागि प्राय सुदूरपश्चिमवासी काम खोज्दै भारत जाने गर्दछन्। रोजगारीका लागि भारतमा काम गर्न गएका सुदूरपश्चिमेलीहरू असोज अन्तिम साता दशैं तिहार मनाउन घर फर्किएका थिए। गाउँमा प्रशस्त रोजगारीको अवस्था सिर्जना नहुँदा र पुर्खौली सम्पत्तिबाट मात्रै परिवार हुर्काउन समस्या भएपछि पैसा कमाउन भारत जाने गर्छन् सुदूरपश्चिमवासी। कामको खोजीमा भारत जानका लागि नेपाल भारत सीमा क्षेत्र कैलाली धनगढीको त्रिनगर भन्सार नाकामा नेपालीहरूको लर्को देखिएको छ।
दसैँमा अब हामीले लगेज तिहारतिर घरमा आयौँ अनि पछि अब दसैँभन्दा यो तिहारभन्दा पछाडि हामी फेरि अब इन्डियातिर जानको लागि हामीले सबैलाई तयार भइहाल्यो। अनि यो के हो भने नेपालीहरूको एकदम पीडादायक काम हो।
मुलुकमा सङ्घीय संरचना अनुसार गाउँ गाउँमा सिंहदरबार पुगेपछि घर व्यवहार चलाउनसम्म रोजगारी पाइन्छ भन्ने आशामा रहेका पश्चिमका मजदुर वर्गहरूको पहिलाकै नियति दोहोरिएको छ। अर्थात् उनीहरूका लागि अहिले पनि गाउँमा रोजगारीको अवसर सिर्जना भएका छैनन् र घर व्यवहार चलाउनका लागि परिवारबाट बिछोडिएर प्रदेशमा पसिना बगाउनु पर्ने बाध्यता छ। गाउँमा रोजगारी सिर्जना नभएको र गाउँमा बस्दा उल्टै ऋण मात्र लाग्ने हुँदा रोजगारीका लागि भारतीय सहर जानुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
धेरै रुन्छ होइन, यो जाने हाम्रो रहर होइन, बाध्यता हो। हाम्रो पनि मन हुन्छ, घरमा बालबच्चाहरूलाई छोडेर जानुपर्छ होइन। यदि नेपाल सरकारले हाम्रो लागि पनि सानो ठुलो होइन, सानो सानो पनि केही गरिदिएको भए हामी पनि जान्थेनौँ। आफ्नै नेपालमा केही न केही गर्थ्यौँ। नेपालमा रोजगारी छैन, त्यही भएर बाध्यताले जाँदै हो, रहर होइन।
हजुर, मलाई आउनु एक महिना भयो, दसैँ तिहारभन्दा अगाडि आएको हौँ। अब दसैँ तिहार सिद्धियो, अब नोकरी सानो नोकरी हुँदाखेरि अब त्यही नोकरी गर्नको लागि जाने हो।
दशैं तिहार जस्ता ठूला पर्व मनाउन आएका मानिसहरू बिस्तारै परदेशिन थालेसँगै गाउँघरको चहल पहलमा पनि केही कमी आउन थालेको छ। दशैं तिहार मनाउन आएका केही मानिसहरू खेतीबाली लगाउँदासम्म पनि बस्ने गर्छन्। बाली भित्र्याएपछि उनीहरूको रोजगारीको गन्तव्य पनि त्यही भारत हुने गरेको छ। सुदूरपश्चिमका सबै लगायत लुम्बिनी प्रदेशका केही जिल्लाबाट समेत रोजगारीका लागि भारत जानेको संख्या सयौं छ। उनीहरूले कमाएर ल्याएको रकमले देशको अर्थतन्त्रलाई समेत सघाउ पुर्याउँदै आएको छ। परिवार पाल्नका लागि भारत जानुपर्ने बाध्यता वर्षौंदेखिको भए पनि अझै यो अवस्थामा सुधार आएको छैन। अहिलेसम्म पनि तिनै तहका सरकारले स्वदेशमा रोजगारीको न त कुनै योजना ल्याएका छन्, न त कुनै चासो नै देखाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युज र जेबाइसन पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत बिहिबार भएको खेलमा नेपाल पराजित भएको छ। नेपालले युएईसँग 5 विकेटले पराजय बेहोर्यो। नेपालले दिएको 234 रनको लक्ष्य पछ्याएको युएईले 43 ओभर 3 बलमा 5 विकेट गुमाएर भेट्टायो। युएईका लागि आर्यन शर्माले 98 र बिलासी श्रुफले 45 रन बनाएका थिए। यसैगरी नेपालका सन्दीप लामिछानेले 2, करण केसी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। त्यसअघि युएईमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल निर्धारित 50 ओभरमा 233 रनमा अल आउट भयो। यस खेलमा नेपालका कप्तान रोहित कुमार पौडेलले शतक बनाएका थिए। 109 रन जोड्न सफल रोहितको यो योगदानसँगै नेपालले रोहितको शतकको बलमा 233 रन बनाएका थिए। त्यस्तै आसिफ शेख 35, आरिफ शेख 27 र दिपेन्द्र सिंह ऐरीले 23 रन बनाएका थिए। यो श्रृङ्खलामा नेपाल आफ्नो पहिलो खेलमा अमेरिकासँग पराजित भएको थियो। लिग 2 को तालिकामा अमेरिका 22 खेलमा 32 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। लिग 2 अन्तर्गत यो श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले पर्सि शनिबार अमेरिकासँग खेल्नेछ। त्यसपछि बुधबार युएईसँग नै खेल्नेछ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 अन्त्यमा पुनः हेडलाइन्स। अन्तरिम सरकारमाथि अनेक खाले दबाब झेल्नुपर्ने चुनौती। जेनजी समूहदेखि दुर्गा प्रसाईसम्म खतरा बन्ने सङ्केत। बालेन सुदनदेखि राजनीतिक दललाई मिलाएर लैजाने कार्यभारले शङ्कै शङ्का। तितर बितर जेनजी समूहहरू एकीकृत बन्न नसक्दा युवा आवाज संस्थागत बन्न नसक्ने खतरा बढ्दै निर्वाचन हुनेमा संशय असन्तुष्टिका स्वरहरू समेत भिन्ना भिन्नै।
बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो।
ओली नेतृत्वको सत्ता ढलेपछि एमाले अन्तरिम सरकारले गराउने निर्वाचनमा जाने नजाने दोधारमा संसद पुनर्स्थापनामा जोड, सरकार निर्वाचन गराउने बाटोमा नरहेको आरोप।
लाइक माइन्डेडहरू आफ्नो आफ्नो ठाउँ।
भूमिगत राजनीतिदेखि संसदीय निर्वाचनसम्म विप्लवको टर्निङ रोचक दल दर्तामै शङ्का उत्पन्न हुने स्थिति। पार्टी एकताको विषयमा एमाले माओवादीसँगको समानान्तर संवाद।
लोकतन्त्रवादीहरू र देशभक्तहरूलाई नै एक ठाउँमा ल्याएर सहकार्य गर्ने।
र दशैं तिहार मनाउन घर फर्किएका सुदूरपश्चिमेलीहरू फेरि फर्किन थाले। भारत रोजगारीका लागि जानेहरूले सीमानाका भरिभराउ जीविकोपार्जन गर्न जानै पर्ने बाध्यता। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट रेनफल डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।